राष्ट्रिय स्वाधीनताको पक्षमा पनि भएनन्, दलाल भए हैन, र कम्युनिस्ट पनि रहेनन्, यिनी चाहिँ माथिल्लो वर्गमा गए भन्ने मुख्य केन्द्रीय नारा थियो त्यति बेला। र त्यसभित्र पनि मुख्य अझ केन्द्रीय नारा भनेको चाहिँ राष्ट्रिय स्वाधीनताको नारा र यो चाहिँ दलालीकरणमा गयो भन्ने नै सबभन्दा ठुलो विभाजनको एउटा मुख्य नारा थियो। तर संविधान निर्माणको प्रक्रियासम्म आउँदा चाहिँ अध्यक्ष प्रचण्ड चाहिँ दलाल हो भन्ने कुरा चाहिँ पुष्टि भएन। त्यो चाहिँ माओवादीले मात्रै देख्ने गरी पुष्टि भएन कि संसारले देख्ने गरी हैन। राजनीतिक रूपमा गल्ती त राष्ट्रियताको सन्दर्भमा हुन सक्ने भयो, कतिपय बेलामा भएका पनि छन् हैन, तर दलालै चाहिँ हो भन्ने पुष्टि भएन। र आधारभूत रूपमा चाहिँ देशभक्तिपूर्ण अडान नै छोड्ने मान्छे होइन रहेछन् भन्ने नै पुष्टि भयो। भनेपछि विभाजनको निम्ति एउटा मुख्य जो केन्द्रीय नारा थियो नि, त्यो नै पुष्टि भएन क्या। वास्तवमै कुरा होइन। विभाजनको निम्ति विभाजित हुने साथीहरूले जुन कुरालाई मुख्य नारा बनाउनु भएको थियो, आरोप लगाउनु भएको थियो, त्यो नारा पुष्टि भएन।
आरोप लगाएर
बाबुराम भट्टराई माओवादी आन्दोलनबाट अलग भएपछि पार्टीबाट मात्रै होइन, समग्र मार्क्सवादी आन्दोलनबाट नै अलग हुनुभयो र उहाँ बुर्जुवाहरूसहित बुर्जुवाहरूलाई नै नेता बनाएर आफू त्यसको नेता बनेर एउटा नयाँ शक्ति बनाउँछु भनेर हिँडिसकेपछि यो चाहिँ यस्तो खतरा हो कि विश्व कम्युनिस्ट आन्दोलनमाथिकै प्रश्न हो। र नेपालको चाहिँ 70 वर्षको कम्युनिस्ट आन्दोलन जो छ, त्यो 70 वर्षको कम्युनिस्ट आन्दोलनमा आन्दोलनबाट अलग भएका मान्छेहरूलाई हेर्ने हो भने सबभन्दा ठुलो पात्र चाहिँ बाबुराम भट्टराई। अहिलेसम्म कम्युनिस्ट आन्दोलनबाट धेरै मान्छे अलग भए, तर सबभन्दा ठुलो पात्र क्या अहिलेसम्मको चाहिँ बाबुराम भट्टराई। भनेपछि त्यो चिजले त एउटा ठुलो मार्क्सवादी शिविरको निम्ति त र मार्क्सवादी शिविरभित्र पनि माओवादी शिविरको निम्ति त्यो एउटा ठुलो च्यालेन्ज बन्यो। त्यसले पनि अभिप्रेरणा के दियो त भन्दाखेरि हामी माओवादी शिविरलाई बलियो बनाउनुपर्छ अब, नत्र भने यो माओवादी पार्टीको मात्रै कुरा भएन, सिङ्गो श्रमजीवी आन्दोलन विरुद्धकै कुरा भयो त। भनेपछि यो ध्रुवलाई, मार्क्सवादी ध्रुवलाई, माओवादी ध्रुवलाई चाहिँ हामीले बलशाली बनाएर मात्रै विश्वव्यापी रूपमा मार्क्सवाद विरुद्ध आएको चिजको विरुद्ध लड्न सकिन्छ भन्ने अभिप्रेरणा त्यहाँबाट चाहिँ पनि छ। यी सबै कुराहरूको जोडफलमा राखेर हेऱ्यो भने मलाई लाग्दछ अहिलेको एकता प्रक्रियालाई बुझ्न सकिन्छ। अब समस्याहरू अब फेरि जहाँ यो अहिलेको एकता एउटा ऐतिहासिक आवश्यकता हो र यो उपलब्धिमूलक नै छ। तर फेरि स्वाभाविक छ कि सबै उपलब्धिहरूभित्र जोखिमहरू पनि छन्, हुन्छ, समस्याहरू पनि हुन्छ होइन। र माओवादी आन्दोलनसँग यो साहस देखिन्छ कि ठुला ठुला जोखिम उठाउने साहस त देखिन्छ, तर साहसले मात्रै काम चल्नेवाला छैन, त्यहाँ विवेक पुर्याइएन भने काम चल्नेवाला छैन। अब अहिले सबभन्दा ठुलो जटिलता भनेको चाहिँ सङ्गठनात्मक क्षेत्रको जटिलता छ कि धेरै खालका मान्छेहरू होइन, धेरै प्रवृत्तिहरू, धेरै टेन्डेन्सीहरू र चाहिँ सिनियर जुनियर इत्यादिको चाहिँ धेरै ठुलो समस्या र जटिलताको बिचमा अब यो एकता प्रक्रिया छ होइन। यसलाई व्यवस्थापन गर्न केही विवेकशील बन्नु आवश्यक छ होइन। केही चाहिँ मतलब अलि खप्ने, एकले अर्कालाई खप्ने जानुपर्ने हुन्छ र केही न केही चाहिँ फेरि त्याग गर्न सक्नुपर्ने हुन्छ सबैले, केही न केही, किनकि अलिकति त्याग नगर्ने हो भने अर्कोलाई खप्न सकिँदैन। त्यस कारण सङ्गठनको क्षेत्रको जटिलतालाई यो एकताले आधारभूत रूपमा पार गर्न सक्यो भने मलाई लाग्दछ नेपालमा माओवादी आन्दोलन फेरि नयाँ उचाइमा अगाडि जान्छ। यो सङ्गठनात्मक जटिलतालाई, सङ्गठनात्मक क्षेत्रको जटिलतालाई आधारभूत रूपमा हल नगरिकन, आधारभूत सबैले सकिन्न, तर आधारभूत रूपमा चाहिँ हल नगरिकन त्यसलाई चाहिँ छोपछाप पार्ने होइन, अथवा गुटबन्दीद्वारा हल गर्ने तिर नै मूल प्रवृत्ति हामी गयो भने चाहिँ फेरि यो बेलुन फुटे जस्तो हुनु पनि सक्छ। अन्तर्राष्ट्रिय शक्तिहरू पनि अन्तर्राष्ट्रिय शक्तिहरूको निम्ति पनि यो एउटा विस्मयकारी घटना थियो। संसारमा यत्रो एटोमिक शक्ति भएको विश्वमा होइन, एउटा सानो देशमा चाहिँ संसारभरि यो मार्क्सवाद सिद्धियो, कम्युनिस्ट सिद्धियो भनेको ठाउँमा करोडौँ करोड अरबौँ पैसा चाहिँ दमनको निम्ति खनाउँदाखेरि पनि नसकेर अब यिनीहरूलाई शान्ति प्रक्रियामा आउँछन् भने त्यहाँबाट भए पनि यसलाई ल्याउँ भन्ने ठाउँ उनीहरू पनि पुग्नुपर्ने भनेको उनीहरूको निम्ति धेरै ठुलो विस्मयकारी घटना थियो। त्यस कारणले शान्तिपूर्ण कालमा आइसकेपछि जति पनि जोखिमहरू आउन सक्थे, अनिवार्य जोखिमहरू, त्यो जोखिमभित्र सबै पक्षहरू खेले होइन। र अनि फेरि कस्तो थियो भने शान्ति प्रक्रियामा आउँदाखेरि जुन बाटोबाट जाने भनेर सैद्धान्तिक रूपमा चुनमाङ बैठकले तय गरेको देखिन्छ, त्यो बाटोको बारेमा चाहिँ सबैको एकरूप बुझाइ देखिँदैन। त्यसले पनि समस्या निम्ताएको छ पछिल्लो कालमा होइन, निम्ताएको छ। त्यसमा एउटा त तिनवटा कुरा देख्छु म। एउटा, शान्ति प्रक्रियामा आइसकेपछि अनिवार्य रूपमा आउने जोखिमहरूको सामना गर्ने कुरामा समस्या, त्यसलाई सैद्धान्तिकरण गर्ने कुरामा समस्या। दोस्रो, अन्तर्राष्ट्रिय र राष्ट्रिय वर्ग विरोधीहरूले ती जोखिमहरूभित्र पसेर गरेका षड्यन्त्रहरूलाई चिर्न नसकेको समस्या। तेस्रो कुरा चाहिँ कार्यदिशाकै बुझाइको बारेमा अन्यल, यता आइसकेपछि कसरी जाने हो त भन्ने बारेमा अन्यल। यो तिनवटा कुराले गर्दाखेरि चाहिँ माओवादी पार्टी चाहिँ कस्तो बन्न पुग्यो त्यो फुटभन्दा पहिले भने एउटा अस्पष्टता अस्पष्टता र भ्रमै भ्रम र आशंकै आशंकाको जङ्गल जस्तो भयो होइन। हुन्छ नि, बिल्कुल नयाँ परिस्थितिमा आएछ होइन। सरकार वर्गको निम्ति सबभन्दा जोखिम सत्तामा गएको छ, सत्ताको यन्त्रहरू केही पनि चेन्ज भएको छैन, त्यस्तो ठाउँ गएर बसेको छ। मन्त्री त छ तर मन्त्रीको आदेश लागू गर्ने ठाउँ कहीँ पनि आफ्नो छैन होइन। भनेपछि यो तिनवटा कुरा, अनिवार्य रूपमा आउने जोखिम एउटा, अन्तर्राष्ट्रिय र राष्ट्रिय वर्ग विरोधीहरूले ती जोखिमहरूभित्र बसेर खेलेका षड्यन्त्र र छरेका भ्रमहरू चिर्न नसकेको दोस्रो, तेस्रो चाहिँ कार्यदिशाको अब कसरी जाने हो त भन्ने कार्यदिशाको बारेमा अस्पष्टता। यो तिनवटा कुराले गर्दाखेरि चाहिँ माओवादी आन्दोलन चाहिँ भ्रम, आशंका र अस्पष्टताको जङ्गल जस्तो भयो। त्यसले अनिवार्य रूपमा त्यसलाई घाटा गर्नु त्यो अनिवार्य थियो। बुझाइमै अस्पष्टता छ, बुझाइमै फरक फरक छ होइन। कसले के प्रयोजनको निम्ति के भनिरहेछ भन्ने कुरो कसैलाई थाहा छैन होइन। वर्ग दुश्मनसँग दैनन्दिनको सङ्गत गर्नै पर्ने अवस्था छ होइन। भनेपछि त्यो छिचोल्न नसक्दाखेरि यो आन्दोलन चाहिँ टुक्रा हुने, फुट विभाजनको प्रक्रियामा यो गयो। माओवादी आन्दोलनभित्रका चाहिँ योद्धाहरूको आवश्यकता, उनीहरूको मनोविज्ञान, सबै कुराले चाहिँ फेरि फुटले चाहिँ झन् सबै पक्षलाई घाटा गर्नु बाहेक र हिजोका सबै सबै अत्याचारहरू, पुरानो व्यवस्थाहरूलाई पुनर्बहाली हुनेतिर अवसर दिनु बाहेक अर्को नहुने कुरा पनि देखिँदै गयो होइन। अब फेरि देखिँदै गयो र त्यसभित्र पसेर खेल्नेहरूले पनि धेरै नै खेल्ने कुरा भइ नै हाल्यो र सबैले आफूले गर्न खोजेका कुरा त गर्दै गए, गर्दै गए नि त, सबै पक्षले गर्ने भयो नि त, गर्दै गए। एकले अर्कालाई अब हदैसम्मको आलोचना गर्ने, भौतिक रूपमा समेत आक्रमण गर्न खोज्ने स्थितिसम्म पनि त्यो अगाडि बढ्यो। तर फेरि क्षणिक उत्तेजना, क्षणिक अस्पष्टता, क्षणिक भ्रम, क्षणिक आशंका मात्रै त राजनीति हुन सक्दैन। परिणाम त फेरि अन्तिम कुरा भने त फेरि परिणाम हो। मार्क्सवादीहरूका निम्ति अन्तिम कुरा त फेरि परिणाम हो। परिणाममा हेर्दै जाँदाखेरि चाहिँ सबै धेरैजसोले बुझ्ने कुरा के भयो त भने फुटको कारणले समग्र राष्ट्रलाई हामीले नै आफैले लडेर ल्याएको चाहिँ उपलब्धिलाई र व्यक्तिगत रूपमा समेत हर क्रान्तिकारीले, हर माओवादीलाई घाटा बाहेक नाफा केही पनि भएन भनेको त सबैले छर्लङ्ग बुझ्ने स्थिति भयो नि त। एक्लै गएर पनि अन्त अन्तै जाने भयो, जान ठिक ठाउँमा पनि नपुगिने भयो। भनिसकेपछि कार्यदिशाको बुझाइबारे पनि हाम्रो अहिलेको सीमा कति रहेछ भन्ने कुरा पनि व्यवहारबाट देखिन थाल्यो। भ्रम र अस्पष्टताहरू र हामीसँग कसले कति खेल्या रहेछन् भन्ने कुरा पनि त बिस्तारै त खुल्दै गयो नि त। देशी विदेशी वर्ग विरोधीहरूले कसरी खेल्या रहेछन् हामीलाई फुटाउनलाई भन्ने पनि देखिँदै गयो। र हुँदाहुँदा त सबै माओवादीलाई चाहिँ फेरि मुद्दै मुद्दा लगाएर होइन, सबै लगाएर चाहिँ एक एक गरेर चाहिँ सबैलाई सिद्धाउने षड्यन्त्र समेत यहाँ भएको सर्लङ्ग सबै पक्षले देख्ने स्थिति बन्यो। बनिसकेपछि चाहिँ अब फेरि एकताबद्ध भएर जानुको विकल्प नजाने हो भने चाहिँ भएको उपलब्धि पनि गुम्ने खतरा। त्यसपछि आएर चाहिँ मुख्यतः कम्युनिस्ट आन्दोलन चाहिँ सिद्धिने बाहेक केही पनि नहुने भन्ने देखा परिसकेपछि यो चाहिँ व्यवहारमा समेत पुष्टि हुने, पुष्टि भएको जो घटनाक्रम देखा पर्यो त्यसले नै आजको फेरि एकताबद्ध हुने विचार भन्नुहोस् वा प्रवृत्ति भन्नुहोस्, त्यो चाहिँ यो आन्दोलनमा हाबी हुन पुग्यो। भएको आन्दोलनलाई हेर्ने कति चाहिँ एकताबद्ध भयो त अहिले भनेर हेऱ्यो भने करिबन 80% एकताबद्ध हुने प्रक्रियामा गयो, अझै 20% अझै आइसकेको छैन। र त्यत्तिकै स्तरको जोखिमको बिचमा यो एकता यहाँ आइपुगेको